हेलो गाइस, सबैजनालाई नमस्कार। यति बेला चाहिँ म जाँदैछु भार्से। फाइनली 1.5 महिनापछि भार्से घर आएको। मसँग छन् मेरा दुईवटा भाइहरू। ओइ यता हेर त, यता होइन क्या, यता। यो भाइको नाम जीवन प्लस रमित। अगाडिको चाहिँ म गर्दै जान्छु, उहाँ गएपछि हजुरहरूलाई देखाउने छु। फाइनली गाइस नेटा पुग्यो। केटा आएको र बाटो बिराएर एकदमै अप्ठ्यारो भइरहेछ। यस्तो झाडी झाडी आइयो बल्ल मोटरबाट फाइनली। ओए आइयो केटा मोटरबाट। के साह्रो उकालो हो, छ्या। ल गाइस गुल्मी खैरेनी यस्तो छ। अझ माथिबाट अलि राम्ररी देखिन्छ, बाँकी म माथि गएर देखाउँछु। फाइनली गाइस हामी पुग्यो। यो तल देखिने ज्वाङ हो, अनि यतापट्टि चाहिँ जुन्या। खैरेनी पनि थोरै थोरै देखिएको छ उता तलतिर। अझै यो डाँडा पार गर्न छ हामीलाई भार्से पुग्नुलाई। अझै छ लगभग 3 घन्टाको बाटो छ हिँड्दै जानलाई। हाम्रो साथीहरू हिँड्न सकेको छैन, एउटा त यहाँ आएको छ, एउटा वहाँ पर गीत गाउँदै आइरहेछ। बाँकी अगाडिको म देखाउँदै जान्छु, सबै देखाउनु त मिल्दैन, थोरै थोरै थोरै। हेलो फाइनली भार्से पुग्न लाग्यो। यो हो भार्से पुग्न हुनाले भार्से नै हो होइन, देउराली। धेरै छैन, अब हामी पुग्ने भनेको यहाँ मासतिर हो। यतना पै अब खासै धेरै समय छैन, लाग्दैन। नजारा हेर्नु न कस्तो देखिन्छ। हेलो गाइस, फाइनली आइयो हामी भार्से रिसोर्टमा आइयो। उहाँ छ टिकटक, यता पानको पात, अनि तपाईँको यता जुन होइन। अनि दोस्रो कुरा चाहिँ म हजुरहरूलाई देखाउन जाँदैछु। भार्सेमा चाहिँ अहिले यस्तो मन्दिर बनेको छ ठ्याक्क। यो चाहिँ अझै नजिक गएर देखाउने छु म। अहिलेलाई चाहिँ म यहाँ पनि हिँड्दैछु, म पनि पहिलोचोटि आएको। पहिलोचोटि आउँदा ठिकै लाग्यो, हावा चिसो छ अनि गाउँ पनि राम्रै छ यतातिर। त यो हो यतातिरको गाउँ। टक्क लगाएर दामी छ नि गाइस। ल गाइस हेर्नुहोस् नजारा कस्तो देखिन्छ यहाँदेखि होइन। फाइनली म अहिले आइसकेको छु यो ठाउँमा होइन।